दर्शकवृन्द नमस्ते। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले मौलिक हकका रूपमा अनिवार्य तथा निशुल्क शिक्षाको ग्यारेन्टी गरेको छ, तर व्यवहारत शिक्षामा दिन प्रतिदिन व्यापारीकरण मौलाएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या दिनानुदिन घट्दैछ। निजी शिक्षण संस्थाले धान्नै नसक्ने शुल्क असुली गरिरहेका छन्। मेडिकल, प्राविधिक तथा व्यावसायिक शिक्षामा समेत अनगिन्ती विकृति छन्। विश्वविद्यालयहरू पनि राजनीतिक हस्तक्षेपका कारण लथालिङ्ग अवस्थामा पुगेका छन्। शिक्षामा यति धेरै राजनीतिकरण र विकृति किन? चिकित्सा शिक्षाका विकृति हटाउन डाक्टर गोविन्द केसीसँग पटक पटक भएका सहमति किन कार्यान्वयन हुँदैनन्? शिक्षा र राजनीतिसँग जोडिएका यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँग राखेका छौँ। Manju, welcome to Fireside.
हवस्, धन्यवाद, नमस्कार।
अब धेरै अघि नै यहाँसँग बसेर कुराकानी गर्ने इच्छा त थियो, तर जुरिरहेको थिएन।
हजुर
अब आजको कुराकानी कहाँबाट सुरु गरौँ भने यहाँले आफ्नो पोलिटिकल करियरमा दुईटा अहम मन्त्रालयको भूमिका निर्वाह गर्नुभयो अथवा नेतृत्व गर्नुभयो,
हजुर।
स्वास्थ्य र शिक्षा। अहिले शिक्षा मन्त्री हुनुहुन्छ। शिक्षा र स्वास्थ्यमा फन्डामेन्टल मन्त्रीका हिसाबले के फरक पाउनु भएको छ?
म चाहिँ पहिले चाहिँ यो सामाजिक परिचालनको एकदमै शक्तिशाली क्षेत्र हुन् दुइटै, त्यसैले यीलाई उत्तिकै असाधारण महत्त्वको देख्दछु र संयोगले मैले त्यो दुइटैमा काम गर्न पाएँ। अब स्वास्थ्यले चाहिँ तात्कालिक रूपमा जन्म र मृत्यु, जीवनको सवाललाई तुरुन्त चाहिँ हेर्नुपर्दछ एकदमै। अब शिक्षाले चाहिँ लामोकालीन एउटा जग बसाल्ने गरी काम गर्नुपर्छ। यद्यपि स्वास्थ्यमा पनि त्यो लामोकालीन पक्षहरू छन् त्यसभित्रपट्टिका। अनि मैले यिनीहरूका जो आफ्ना छुट्टा छुट्टै जो अस्तित्व छन् त्यो अस्तित्व को कोणबाट एउटा एकदमै सेवामा आधारित छ त्यसको चाहिँ। तर शिक्षासँग पनि स्वास्थ्य गाँसिएको छ, किनभने त्यो चाहिँ हामी स्वास्थ्य शिक्षा एकदमै अन्तर सम्बन्धी भएर जान्छ, कहिलेकाहीँ चाहिँ दुइटै उस्तै उस्तै पनि देखिन पुग्छ।
मन्जु, अब यहाँले आफ्नो युवाकालीन अध्ययन गर्दाखेरि कस्तो शिक्षण संस्थामा शिक्षा आर्जन गर्ने मौका पाउनुभयो? प्राइभेट स्कुल्सहरूमा पढ्ने मौका पाउनुभयो कि पब्लिक स्कुलमै पढ्नुभयो?
म चाहिँ खोटाङमा जन्मिएको, अनि खोटाङमा मैले एउटा कोप्चे भन्ने हाम्रो चाहिँ कख सिक्ने स्कुल थियो, आमाले लिएर जानुहुन्थ्यो। त्यहाँबाट म बुइपा भन्ने ठाउँमा गएँ, मैले 8 कक्षासम्म त्यहाँ पढेँ। त्यो हाम्रो त्यो बेलाको हाम्रो सरकारी स्कुल, सामुदायिक, अहिले हामी सामुदायिक विद्यालय भन्छौँ। त्यो चाहिँ आफ्नो गाउँमा खार्पा फेरि 10 कक्षासम्मको पढाइ सुरु भयो। म फेरि फर्केर खार्पा आएँ। मैले स्कुल जीवन चाहिँ अब सरकारी स्कुल सामुदायिक विद्यालयमा पढेको हुँ र विश्वविद्यालय मोरङ कलेजमा पढेँ। अनि अब त्यो सार्वजनिक, त्यो पनि सार्वजनिक कलेज नै हो होइन, हाम्रो सरकारी कलेज नै हो।
त्यो पनि पब्लिक।
हाम्रा केही थोरै चाहिँ जो आङ्गिक छन् त्यसमध्येमा पर्ने हो।
अब अहिले आफ्नो पुरानो जीवनका कुरा गर्दाखेरि, जसरी आफ्नो शिक्षा आर्जन गर्दाखेरि तपाईँले आफ्ना पुराना पब्लिक स्कुल्सहरू सम्झिनुभयो नि, आज पनि छन् पब्लिक स्कुल्सहरू, तर प्राइभेट स्कुल्सहरू पनि छन्। एउटा जनमानसले नाङ्गो आँखाले हेर्दाखेरि पब्लिक स्कुल र प्राइभेट स्कुल बिचको जुन खाडल छ, विभिन्न कारणले त्यो फराकिलो हुँदै गएको अथवा पब्लिक स्कुलमा अध्ययन गरेका विद्यार्थीहरूले जीवनयापन गर्नका लागि प्राप्त गर्नुपर्ने शिक्षा कम मात्र प्राप्त गर्न सक्छन् भन्ने एउटा निर्क्योल निस्किँदै गएको समाजमा हामी अहिले छौँ। शिक्षा मन्त्रीका नाताले यो प्राइभेट र पब्लिक स्कुल बिचको यो खाडल कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ?
नेपालको शिक्षा क्षेत्रका केही मुख्य समस्याहरूमध्ये हामीले सार्वजनिक र निजीको बिचको खाडल, त्यस्तै किसिमले सहर र गाउँको खाडल शिक्षाको कोणबाट हेर्दाखेरि यस्ता केही महत्त्वपूर्ण पक्ष छन्। आर्थिक दृष्टिकोणले पनि त्यसलाई हेर्नुपर्दछ। मैले चाहिँ हामी जतिखेर पढ्यौँ त्यतिखेर निजी स्कुलहरूको यस्तो उपस्थिति थिएन। हाम्रो अगाडि एउटा मात्रै छनौट थियो, हामी सार्वजनिक स्कुलमा जान्थ्यौँ र 28 सालपछि जुन दिशातर्फ गयो नेपालको शिक्षा, त्यसमा 40को दशकमा आएर यो उदारीकरण व्यापारीकरणका नीतिहरू क्रमशः प्रवेश गर्दै गएर यो आयो। आज निजीका केही विशेषताहरू छन्। पहिलो, निजी स्कुल सञ्चालनको पछाडि त्यसको उत्प्रेरणाको स्रोत चाहिँ नाफा छ। दोस्रो चाहिँ उसको व्यवस्थाको पक्ष चाहिँ उसको राम्रो छ र तेस्रो कुरा उसले अलि बढी बजारलाई आधारित गरेर हेरिराखेको छ। अनि अब हाम्रो सार्वजनिक शिक्षाको कस्तो देखिन्छ भनेदेखि यो हाम्रो राष्ट्रिय आवश्यकताको आधारमा चाहिँ यसलाई लैजान खोजियो, तर सार्वजनिक शिक्षाको व्यवस्थापकीय पक्ष, सुशासनको पक्ष जुन ढङ्गले जानुपर्थ्यो त्यो चाहिँ निजीसँग प्रतिस्पर्धा गर्न सकिराखेको छैन। लगानी ठुलो छ त्यहाँभित्रपट्टि। यता प्राइभेटमा हेर्नुहुन्छ लगानी अनुरूप उनीहरूले थोरै जनशक्तिबाट पनि ठुलो काम गरिरहेका छन्। हाम्रो चाहिँ जनशक्ति ठुलो छ र त्यो जनशक्ति जो काम गरिरहेको छ त्यो पनि नेपालको यो हिजोको सामन्तवाद को अवस्थामा र त्यसको विरोधी आन्दोलनको असरको कारणले गर्दाखेरि त्यो जसरी जानुपर्थ्यो त्यो जान सकेको छैन। अनि
सोझै रूपले भन्ने हो भने राजनीति बढ्ता व्याप्त भयो पब्लिक एजुकेसन सिस्टममा।
एउटा चाहिँ त्यहाँभित्र काम गर्ने शिक्षकहरूले कर्मचारी जस्तो जागिरे मानसिकता रह्यो, एउटा पक्ष म त्यो देख्दछु। अब शिक्षामा हाम्रो त 32 सालमा प्राध्यापकहरू निष्कासित भए, प्राध्यापक सङ्गठन चाहिँ निरङ्कुशता विरोधी मोर्चामा आयो। 17 साल पछाडि सोभियो स्थापना भयो, विद्यार्थी सङ्गठन त्यो प्रणाली विरुद्धको एउटा मूल नै थियो, पार्टी प्रतिबन्धित भएको बेलामा। 42-40को दशकमा आउँदा शिक्षकहरू पनि आए भनेपछि शिक्षाका तीनवटा अङ्गहरू चाहिँ निश्चित रूपमा निरङ्कुशता विरोधी आन्दोलनमा राजनैतिक भूमिका उनीहरूले खेले। हामी सबै त्यसको लागि जिम्मेवार छौँ। त्यसैले राजनैतिक पक्ष पनि छ यसमा। दोस्रो सवाल चाहिँ। तेस्रो कुरा चाहिँ हामीले जो सार्वजनिक शिक्षालाई मजबुत बनाउने गरी अरू अरू त्यसको अधीनस्थ लैजानु पर्थ्यो। 46को परिवर्तनपछि चाहिँ जो उदारीकरण, निजीकरण र व्यापारीकरणको जो नीतिमा गयो र शिक्षा स्वास्थ्यमा यसलाई ल्याइयो, यो ल्याइसकेपछि त्यो नाफामूलक सोच अन्तर्गत चाहिँ जो निजीलाई प्रोत्साहित गरियो, अगाडि बढाइयो। अनि यस्तो स्थिति आयो कि त्यो सार्वजनिक क्षेत्रमा पढाइराखेकाहरू पनि अब आफ्ना बच्चा निजीमा लगेका छन् है, अलिकति समय मिल्यो भने निजी स्कुल खोलेका छन् र अरू पक्ष पनि छन्। हामीले विगतमा स्कुलहरू खोल्ने चाहिँ म्यापिङ भन्ने कुनै गरेनौँ हामीहरूले। हामीले कहाँ कुन खोल्नुहुन्छ हुँदैन, त्यसको पनि कुनै सोच बनाएनौँ हामीले। एउटा समय कस्तो पनि थियो भने एउटा स्कुल खोलिदिनु महान कुरा थियो, एउटा दीप प्रज्वलन थियो र त्यसले चाहिँ सामन्तवाद विरुद्धमा एउटा चेतना दिन्छ भन्ने थियो। हिजो त्यतिखेर पहुँचमा आधारित थियो। पछि हामी के देख्छौँ 46को परिवर्तनपछि भनेपछि त्यो पहुँचबाट गुणको मूल केन्द्रबिन्दु बन्न थाल्यो र खोजिन थाल्यो र त्यो अन्तर्राष्ट्रिय पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ। र चाहिँ हाम्रो यहाँ त्यो बेला आएको जो चाहिँ उदारीकरणको जो राजनीतिक पक्ष छ त्यस अन्तर्गत पनि एउटालाई प्रोत्साहित गर्ने र एउटालाई अलिकति कमजोर बनाउने ढङ्गले गयो। त्यसले गर्दाखेरि यो खाडल चाहिँ अलिक ठुलो खाडल बन्न पुग्यो।
अब यो बढ्दै मात्रै छ कि जो जो नेपाली विद्यार्थीहरू सामुदायिक शिक्षण संस्थाहरूमा पढ्न बाध्य छन् उनीहरूले त्यो खाडल बाहेक अरू कुनै मूल्य चुकाइरहेका छन् कि छैनन्? शिक्षा मन्त्रीका आँखाले सामुदायिक स्कुलहरूमा पढेका, कलेजहरूमा पढेका विद्यार्थीहरूले प्राइभेट सेक्टर स्कुल्सहरूमा पढेका विद्यार्थीहरूभन्दा शिक्षाको गुणस्तरका हिसाबले कमर्सियल सेवा पाइरहेका छन् भन्दा हामी गलत हुन्छौँ?
गलत चाहिँ हुँदैनौँ हामीहरू। अहिले चाहिँ सामुदायिक सार्वजनिक सामुदायिक विद्यालयमा सार्वजनिक शिक्षालाई सुधार गर्ने दिशाबाट धेरै मेहनत भएको छ र हरेक जिल्लामा केही न केही सार्वजनिक स्कुलहरू चाहिँ पहिलो छनौट हुँदै गएका छन्। यो पक्षलाई पनि मैले अहिले यहाँ राख्नुपर्छ। र म चाहिँ हाम्रा सबै बालबालिकाहरू म उनीहरूभित्र भएको जो प्रतिभा छ जसलाई हामीले शिक्षाबाट प्रस्फुटित गरिदिनुपर्नेछ, या हरेकलाई किन आइन्स्टाइन नबनाउने भन्ने कोणबाट जब सोच्दछु म, गाउँ र सहरको खाडल छ अनि सुविधा सम्पन्न स्कुलहरू छैनन्, त्यहाँ टिचरको समस्याहरू छ र त्यसपछि अहिलेको एकदम विकसित भएको प्रविधिलाई हामीले त्यहाँ भित्र्याइसकेका छैनौँ। त्यसो गर्दाखेरि चाहिँ र कतिपय सुविधाको दृष्टिकोणले चाहिँ हाम्रो उच्च शिक्षासँग जोड्दाखेरि त्यो बनाइएका मापदण्डहरूले चाहिँ निजी स्कुलहरूले अलिक बढी प्राथमिकता पाउने जस्ता कुराहरू छन्। त्यसले गर्दा उनीहरू त्यो अवसरबाट वञ्चित छन् भन्न चाहिँ म बाध्य छु।
मन्जु, अब यो सामुदायिक शैक्षिक संस्थाहरू र निजी क्षेत्रको शैक्षिक संस्थाहरूका बिचमा यो किसिमको खाडल देखिसकेपछि, यस किसिमको गुणस्तरमा हाँगाबिगा अलि टाढा टाढा गएको अनुभव गरिसकेपछि गभर्मेन्ट अफ the day को चाहिँ परिकल्पना के? त्यो हाँगालाई फेरि प्यारलल बनाउने अथवा त्यसको ग्यापलाई न्यारो डाउन गर्नको तपाईँहरूका ठोस कार्यक्रम के छ?
पहिलो कुरा चाहिँ म अहिले एउटा उच्चस्तरीय शिक्षा आयोग बनेको छ, सङ्घीयतामा आधारित भएको शिक्षाको नीति बनाउनको लागि 2 महिना जति त्यसले काम गर्यो, 4 महिनाको समय छ। हामी नीतिगत ढङ्गले नै चाहिँ छलफलको सन्दर्भमा छौँ र क्याबिनेटले बनाएको हुनाले मन्त्री परिषदले त्यसले रिपोर्ट पेस गर्छ। एउटा मैले यो जानकारी गराउन चाहन्छु र हामी सबै प्रदेशका मुख्यमन्त्रीको उपस्थितिमा तलका लोकल सरकारहरूलाई पनि सामेल गरेर पहिलो ड्राफ्ट लैजान्छौँ सबै प्रदेशमा र तलबाट आउँछ अनि फेरि दोस्रो ड्राफ्ट तयार गर्छौँ र हामी लैजान्छौँ। मन्त्रीकै अध्यक्षतामा छ, हामी आधारभूत नीति तयारीमा छौँ। म मन्त्री भएपछि मैले 10 बुँदे आफ्नो रोडम्याप मार्गचित्र सार्वजनिक गरेँ र सार्वजनिक गर्दाखेरि दुई खालको जनशक्ति जो उत्पादन भइराखेको छ हामीले चाहिँ यसलाई अन्त गर्नुपर्दछ। हाम्रो मूल पक्ष चाहिँ हामीले एउटै क्वालिटीको गुणमा आधारित भएको जनशक्ति उत्पादन गर्नुपर्छ। हामीले दिने भनेको ज्ञान दिने हो। प्रकृतिलाई अध्ययन गर्दा या समाज निर्माण गर्दा मानिसले जो अनुभव सँगाले त्यसलाई ज्ञान भन्छौँ हामी र त्यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम हाम्रो शिक्षाले गर्नु। शिक्षा त माध्यम हो भनेपछि त्यो आजको सान्दर्भिकतासँग, आजको विश्व परिवेशसँग, नेपालको आवश्यकतासँग गाँसिनु पर्यो। र हामीभित्र एउटा सोच्ने भाग छ, हरेकमा छ त्यो, हरेक बच्चामा। मैले अघि हरेक बच्चालाई आइन्स्टाइन बनाउने गरी हामीले सोच्नु पर्यो। हामी एउटा युग परिवर्तनको सन्दर्भमा नयाँ यात्रामा छौँ, 72को संविधानको आधारमा भनेपछि चाहिँ कस्तो गर्दाखेरि यो जान सकिन्छ। मैले जस्तो अस्ति शिक्षा दिवसमा 5वटा प्राथमिकता सार्वजनिक गरेँ, त्यसमध्ये एउटा सार्वजनिक विद्यालयको रूपान्तरणको लागि, सुधारको लागि 22 बुँदे कार्यक्रम लिएर आएँ। अब सङ्घ, प्रदेश र स्थानीय तहले एक्सन प्लान बनाउनुपर्छ र हामी त्यो प्रक्रियामा छौँ। किन हिजोका बुढा नीलकण्ठहरू चाहिँ जस्ता स्कुलहरू चाहिँ हिजो एउटा खास सम्भ्रान्त वर्ग निर्माणको लागि ल्याइएको थियो, आम जनतालाई उपलब्ध हुने गरी
मधुज्यू, म यो पर्टिकुलर पोइन्टमा चाहिँ नि यहाँलाई म व्यक्तिगत रूपमा रोक्न चाहन्छु, किनभने त्यो बुढानीलकण्ठ जस्तो स्कुलमा अध्ययन गर्ने मौका मैले पनि पाएँ, तर त्यो कुनै पनि हालतमा त्यो सम्भ्रान्त परिवारका लागि बनिएको स्कुल थिएन।
हो। म मान्दछु। मैले
यो तपाईँको मन्त्रालयमा रेकर्ड पनि होला।
होइन अहिले
नेपालका दूर दराजका विद्यार्थीहरूलाई निशुल्क समेत पढाउन सकिने व्यवस्था भएको र जसले सक्छन् उसले आफ्नो पूर्ण रूपको चाहिँ नि शुल्क तिरेर ती विद्यार्थीहरूलाई सब्सिडाइज गर्ने एउटा व्यवस्थाको थालनी थियो।
म अघिल्लो पटक म मन्त्री हुँदाखेरि म स्कुल जान पाएँ, कार्यक्रम हेरेँ। फेरि हाम्रो मन्त्रालयले त्यो व्यवस्थापनको अध्यक्षता गरिराखेको छ र म जुन बेलामा त्यस्ता स्कुलको स्थापना गरेँ, एउटा बुढा नीलकण्ठ मात्रै होइन, तपाईँ गण्डकी बोर्डिङ स्कुल छ, तपाईँ टिकापुरमा अर्को स्कुल छ, अनि हरेक क्षेत्रहरूबाट एकदम क्रिमहरू छानेर लिएर आउने र एउटा त्यसको पछाडिको चाहिँ अन्तर्यको कथा चाहिँ त्यो पोलिटिकल सिस्टमलाई चाहिने जनशक्ति उत्पादन गर्ने हो। सबै आमको लागि त्यो स्कुलहरू थिएन। जुन पृष्ठभूमिमा दरबार स्कुल खुल्यो, र जुन बेलामा यो मोडलका स्कुल स्थापना गरिए, मैले अहिले के भन्न चाहन्छु भन्दाखेरि हो सबै आम तपाईँले बुढा नीलकण्ठमा पढ्न पाउनुभयो हो, नेपालका सबै छोराछोरीले बुढा नीलकण्ठ जस्ता स्कुलहरूमा पढ्ने कसरी हुनसक्छ? सरकारको कोणबाट हेर्दाखेरि चाहिँ म यो दिशामा लैजान चाहन्छु। र त्यसैले सङ्घ, प्रदेश, स्थानीय तहले यो लक्ष्यलाई अगाडिपट्टि राखेर आफ्नो एक्सन प्लान बनाउनुपर्छ। अहिले हामी कहाँ छलफल गरिराखेका छौँ भन्दाखेरि विक्रम सम्वतको हामी 75मा छौँ हामीहरू। अब हामी 25 वर्षपछि 21,
तर पार्टीकै सदस्यता लिएका शिक्षकहरूले स्कुल भत्ताभुङ्ग पारेको पनि तपाईँले देख्नुभएको छ। तपाईँहरूले जो जसलाई राजनीतिक औजारका रूपमा निरङ्कुशता विरुद्ध लड्नका लागि प्रयोग गर्नुभयो, तिनै व्यक्तित्वहरू आज पनि शिक्षा क्षेत्रमा सेवा दिइरहेका छन्। अहिले तपाईँहरूलाई तिनै शिक्षामा लागेका पेसागत शैक्षिक नेताहरू तपाईँहरूलाई गाँडो हुँदै गएको छ अहिले, होइन?
मैले अघिल्लो पटक मन्त्री हुँदाखेरि शिक्षाको 8औं संशोधन गर्ने एउटा चाहिँ अवसर प्राप्त गरेँ 8 महिनाको अवधिभित्रपट्टि, र संसदबाट सर्वसम्मतिले हामीले ऐन पास गऱ्यौँ। हामीले पास गर्दाखेरि अब शिक्षकको राजनीतिक अधिकारै कटाउने कुरा चाहिँ म कल्पना गर्न सक्दिनँ मैले चाहिँ, किनभने यो शिक्षक एउटा बौद्धिक मान्छे हो, एउटा प्राज्ञिक मान्छे हो। तर हामीले ऐनमा के भन्यौँ भन्दाखेरि तपाईँहरूको रोल बदलियो है। अब हिजो तपाईँहरू निरङ्कुशता विरोधी आन्दोलनमा जनमत बनाउने र त्यसलाई प्रेरित गर्ने शक्ति हुनुहुन्थ्यो, अब बदलियो। हामीले संविधान ल्यायौँ, 7 दशक शान्तिपूर्ण सशस्त्र सङ्घर्ष गरेर हाम्रो संविधान हामीले लिएर आयौँ। अब यसलाई कार्यान्वयन गर्नुपर्छ। यो बदलिएको रोल बुझिदिनु पर्यो। त्यसो गर्दाखेरि तपाईँको मुख्य समय चाहिँ कक्षा कोठामा, स्कुलमा, स्कुलको रूपान्तरणमा। त्यस कारणले पार्टीको कार्य समितिमा शिक्षक साथीहरू बस्न मिल्दैन। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहोस्, केही छैन, हामीले त्यसलाई रोक्न मिल्दैन, तर तपाईँको ध्यान ध्याउन कहाँनिर, तपाईँको ऊर्जा कहाँनिर लगाउने, अब तपाईँले शिक्षण संस्थामा लाउनु पर्दछ। र बदलिएको रोललाई हामीले बुझाउन कोसिस गरेका छौँ र अलिकति समय त लाग्दछ यो कुरा। अहिले हामी सङ्घीयता अन्तर्गत विद्यालय शिक्षा लोकल सरकारलाई दियौँ।
तर मन्त्रीज्यू, तपाईँले आफ्नो सरकारी वा चाहिँ नि अहिले नीतिगत कुरा गर्दाखेरि प्रत्येक नेपाली कलिला बालबालिकालाई आइन्स्टाइन बनाउने एउटा सपना बोकेको छ, भिजन छ भनेर जसरी भन्नुभयो नि, तर जुन किसिमको तपाईँका पहिला राजनीतिक झन्डा बोकेका कार्यकर्ताहरूप्रति जुन किसिमको तपाईँले अहिले सद्भाव अभिव्यक्त गरिरहनु भएको छ नि, त्यस किसिमको म्यान पावरले त आइन्स्टाइन त पैदा गर्दैन। किनभने म एउटा कुरा मन्जु, यसलाई अन्यथा नलिनुहोस्, बुढा नीलकण्ठ स्कुलको तपाईँले मेन्सन गरिसकेपछि मेरै आँखा अगाडि तात्कालीन रूपमा बोर्डमा आउनु भनेको एउटा स्कुलको मापदण्डका रूपमा लिइन्थ्यो। हाम्रो स्कुलमा त्यति बेला बोर्डको 10 मध्ये 9 स्थान हाम्रो स्कुलले आर्जन गरेको थियो। आफ्नै आँखा अगाडि आज म त्यो स्कुलमा जाँदाखेरि प्रष्ट रूपमा म भन्न सक्छु तपाईँलाई, त्यो स्कुल आज जुन हविगतमा स्ट्रगल गरिरहेको छ त्यो राजनीतिका कारणले गरिरहेको छ। त्यस्ता स्कुलहरूबाट राजनीतिको र हटाइदिनुहोस्, त्यसमा राजनीतिक नियुक्ति नगरिदिनुहोस्, राजनीतिक आस्थाका रूपमा विद्यार्थी भर्ना नगरिदिनुहोस्, टिचरहरू नराखिदिनुहोस्, प्रिन्सिपल अपोइन्ट नगरिदिनुहोस्, प्रोटेक्सन नगरिदिनुहोस्, त्यो आफै एउटा प्रोफेसनल शिक्षण संस्थामा परिणत हुन्छ र त्यो पुरानै साख त्यसले आर्जन गर्न सक्छ जस्तो मलाई लाग्छ।
मैले अघिल्लो पटक मन्त्री हुँदाखेरि बुढा नीलकण्ठ जस्ता 1000 नमुना स्कुल स्थापना गर्ने भनेर
तर त्यसमा राजनीति पनि लादिदिनु भयो भने चाहिँ तपाईँले 2000वटा गरे पनि त्यसबाट रिजल्ट निस्किँदैन।
हामी त्यो मोडेलका स्कुल निर्माणको प्रक्रियामा छौँ।
हजुर।
र अहिले सङ्घीय सरकारले जो विद्यालय शिक्षा स्थानीय सरकारलाई दियौँ, हामी सङ्घीय सरकारले मोडेल स्कुलहरू बनाएर, तर त्यो आम नागरिकको लागि, त्यसभित्र तपाईँहरू जस्ता खालका विद्यार्थी छनौट भएर आउँछन्। विद्यार्थीहरूमा प्रतिभा फरक फरक हुन्छ, सबैको एकै खालको हुँदैन। त्यो जेहेन्दार हुन्छ, उसको चाहिँ आर्थिक अवस्थाको कारणले उसलाई असर नपरोस्। अहिले हामी विद्यार्थी भर्ना गराउँदै किन हिँडेका छौँ तपाईँलाई थाहा छँदैछ कि 3,13,000 केटाकेटीहरू चाहिँ स्कुल बाहिर रहेछन्। वैशाखमा हामीले राष्ट्रिय अभियान चलायौँ, 2,53,000लाई स्कुलमा लिएर आयौँ हामीले। अब 59,000लाई ल्याउन हामीले लोकल सरकारलाई घरधुरी सर्वे गरेर आफ्नो पालिकाहरूमा अब स्कुल बाहिर केटाकेटी छैनन् भनेर घोषणा गर भन्यौँ।
हामी आउने वर्ष साक्षर नेपाल घोषणा गर्ने तयारी अन्तर्गत छौँ र हामी त्यसलाई त्यो तहमा पुर्याउँछौँ। यो गरिरहँदा सबैको लागि शिक्षा विश्वको मापदण्डसँग भेट्ने गरी अहिलेदेखि एउटा योजनाबद्ध र म 25 वर्ष रणनैतिक योजना बनाएर हामी काम गरिराखेका छौँ, सुरु गरेका छौँ, जसमा दिगो विकास 22मा चाहिँ हामीले विकासशील राष्ट्र बनाउनु पर्ने कुरा सबै पर्छन्। हामी त 5 वर्षलाई निर्वाचित हौँ, पहिलो 6 महिना हाम्रो बितिसकेको छ, यस्ता 10वटा हुन्छन् र हामी यो दिशामा काम गर्छौँ, हामी त्यो दिशामा छौँ। र अहिले मैले सोचिरहँदाखेरि चाहिँ अघि भने दुई खालको जनशक्ति उत्पादन नगर्ने, गुणमा आधारित भएको चाहिँ यात्रालाई सुनिश्चित गर्ने, पठन पाठन, पाठ्यपुस्तक, शिक्षण विधि, तपाईँको परीक्षा प्रणाली, मूल्याङ्कनको तरिका, यो सबै शिक्षाका शास्त्रीय सिद्धान्तको आधारमा निर्माण गर्नु पर्यो। र हरेक बच्चामा चाहिँ त्यो प्रतिभा हुन्छ नि त। तपाईँमा एउटा प्रतिभा छ, रामकृष्णजीमा एउटा प्रतिभा छ, अथवा चाहिँ तपाईँ रोनाल्डोको एक खालको प्रतिभा छ, हरेकमा आफ्ना आफ्ना विशेषता हुन्छ नि त। हाम्रो काम के हो भने त्यो पल्लवित गरिदिने हो र हाम्रो शिक्षण संस्था त्यसरी जानुपर्छ। मैले अहिले शिक्षकहरूको 12,000 शिक्षकहरूको चाहिँ विज्ञापन हुँदाखेरि 2,73,000 75,000ले फर्म भरेछन्। मैले के भने भन्दाखेरि टिचर चाहिँ ग्रेस नम्बर दिएर नल्याउँ, क्वालिटीको टिचर आउनु पऱ्यो, छनौटबाट आउनु पऱ्यो। हिजो एउटा प्रणाली थियो, विरासतमा आएका समस्या तपाईँ एकैचोटि हल गर्न त सक्नुहुन्न, त्यसलाई तपाईँ क्रमशः सुधार गर्दै लैजानुहुन्छ। तर मैले अहिले विरासतको समस्या कुडा कर्कटलाई एक ढङ्गले साफ गर्छु र सही ढङ्गको सुरुवात गर्छु, यो अन्तर्गत जान्छु। त्यसैले यो वर्ष नीति बनाउँछु, ऐन बनाउँछु, संरचना बनाउँछु र अघि तपाईँले भनेकै दिशातर्फ चाहिँ माथिबाट तलतिर। र विद्यार्थीहरूले, अभिभावकहरूलाई अहिले चिन्ता छ कहाँ लगेर बच्चा भर्ना गर्ने, यही चिन्ता चाहिँ सार्वजनिक विद्यालय मेरो पहिलो छनौट हुनुपर्दछ।
तर यही चिन्ताका
म निजी विरोधी पनि होइन, उसको योगदानलाई पनि म धन्यवाद दिन्छु, तर त्यो क्वालिटी सार्वजनिक शिक्षाले दिने गरी लैजान चाहन्छु।
होइन, तर तपाईँहरूले सरकारी एफर्ट सामुदायिक शिक्षाका लागि यति धेरै यति विघ्न रहेछ नि, आखिर तपाईँहरू कार्यान्वयनमा जान खोज्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, तर पब्लिक रिस्पोन्स अहिले हामीले पाएको तथ्याङ्क अनुसार गत वर्ष मात्रै सामुदायिक विद्यालयतर्फ 10 लाख विद्यार्थी घटेका छन्। यो एफर्ट र यो सामुदायिक शिक्षा प्रणाली अथवा सामुदायिक शिक्षा संस्थाहरूप्रतिको चाहिँ नि वितृष्णा त तपाईँहरूले गरिरहनु भएको एफर्टलाई सघाउने किसिमको त भएन नि।
अहिले सङ्ख्यात्मक ढङ्गले तपाईँको तथ्याङ्कहरू सही छन्, म त्यसमा धेरै उ गर्दिनँ। त्यसले हाम्रो पहिले हामीले मूल समस्या के के हुन् भनेर पहिचान गर्नु पर्यो। त्यसो गर्दा यतिखेर सामुदायिक विद्यालय रूपान्तरणको प्रश्न मेरो लागि एउटा ज्यादै महत्त्वपूर्ण हो। हेडमास्टर चयनको तरिका ठिक छैन, क्वालिटीको टिचरहरू छनौट गर्ने तरिका छैन, शिक्षक गोजीबाट भर्ती गर्ने होइन। परराष्ट्र मन्त्रालयमा चाहिँ एक खालका गुण भएका मान्छे चाहिने, अनि शिक्षामा चाहिँ काहीँ काम नलागेका मान्छे लगेर शिक्षा बदलिन्छ काहीँ? यो टिचर भर्ती गर्ने पनि लोकसेवा जस्तै प्रभावशाली खालको शिक्षक सेवा आयोग बनाउनुपर्छ। आजको मितिमा मसँग 23,000 शिक्षकको समस्या छ, म्याथमेटिक्स, इङ्ग्लिस र गणितको। म अहिले सार्वजनिक विद्यालय रूपान्तरण गर्नलाई प्राविधिक शिक्षामा जोड दिइरहेको छु। अहिले म आइसकेपछि 254वटा प्राविधिक सार्वजनिक स्कुलहरूमा प्राविधिक कार्यक्रम दिएँ होइन।
त्यस नेपालको राजनीति चाहिँ नि शिक्षाको क्षेत्रमा चाहिँ आफैले खनेको खाडलमा छिर्यो होइन। त्यसो भए शिक्षाको क्षेत्रमा चाहिँ आफैले खनेको खाडलमा छिर्यो होइन। त्यसो भए पहिला यो तपाईँले खल्तीको कुरा गर्नुभयो नि, यो राजनीतिकै वृत्तबाट खल्तीबाट टिचरहरू चयन हुन्थे।
17 प्रकारका शिक्षकहरू हाम्रा, एक खालका होइनन्।
पढाउने प्रकारका शिक्षक कम, 17 प्रकारका शिक्षक मात्रै थिए।
तर पनि म शिक्षकलाई धेरै मेहनत गरेका, राम्रो गरेका, राम्रा स्कुल बनाएका, उम्दा स्कुल बनाएका छन् नि।
एक प्रकारका राहत भन्ने शिक्षकहरूको ठुलै भिड हिजो तपाईँको मन्त्रालय बानेश्वरमा भनौँ न, मन्त्रालय भन्दा पनि तपाईँको
हिजो ट्राफिक पनि अस्तव्यस्त भयो होइन। अब 40,000 त्यस्तो शिक्षकहरू हुनुहुन्छ र हाम्रा चाहिँ हाम्रो शिक्षामा काम गर्ने साझेदारहरूको सहयोग प्राप्त छ।
उहाँहरूलाई के
त्यो केही वर्षसम्मको लागि त्यो टिचरहरू रहन सक्नेछ। तर उहाँहरूले अहिले सङ्घीय शिक्षा नीति बनेको बेलामा हिजोको अस्थायी शिक्षकलाई पनि हामीले आयोगमा ल्याएर थायी गर्ने प्रक्रियामा लगेको बेला हाम्रो पनि समस्या हल गरेर भनेर आउनुभएको राहत शिक्षकहरूले एक ढङ्गको शिक्षा धानी दिएका छन्। अब उहाँहरू जब सेक्युरिटी चाहिराख्नु भएको छ। म सबैलाई के भन्छु भने चाहे कर्मचारीको होस्, चाहे राहत शिक्षकको होस्, अरू अरू चाहिँ बाल विकासका चाहिँ सहयोगी कार्यकर्ता तपाईँ हेर्नुहुन्छ भनेदेखि 30,000 जति छन्, 6,000 मात्रै दिएका छौँ हामीहरूले, उनीहरू बच्चालाई चाहिँ पढाइराखेका छन् है, त्यो सङ्ख्या छ।
त्यही त 42,000 करिब छन्।
त्यो सबैलाई हामी चाहिँ सम्बोधन गर्छौँ। आज अहिले हामीले जिरो प्रिन्सिपलमा बजेट बनायौँ यो वर्ष होइन, 75% हाम्रो तलमै जान्छ, डेभलपमेन्ट धेरै खर्च गर्न त पाएको छैन। त यी समस्या हल गर्नै पर्ने छ, अलिकति बजेट वृद्धि गर्नुपर्ने छ यो क्षेत्रमा। र त्यो सबैलाई पनि छनौटको प्रक्रिया राहतको सन्दर्भमा भने एउटा प्रतियोगितामा त उहाँहरू आउनै पर्छ, सरकारले एउटा प्रणालीमा लैजानै पर्दछ। र अहिले सबैका हामीसँग अपेक्षाहरू छन्, यो बेलामा यिनीहरूले यो हल गरिदिन्छन् कि भनेर मैले चाहिँ एउटै सूत्र, गुणमा आधारित भएको शिक्षालाई केन्द्रबिन्दुमा राखेर यी समस्यालाई हल गरिन्छन्। अर्को एउटा कुरा पनि भन्छु म, अहिले हिजो निरङ्कुशता विरोधी आन्दोलनमा हामीले तिनवटा अङ्गलाई परिचालन गरेको कारणले त्यो जिम्मा त हामीले लिनुपर्छ, तर त्यो राजनैतिक रूपमा हामीले सामन्तवादलाई पराजित गऱ्यौँ र हामी एउटा सफल पुस्ताको रूपमा एउटा अर्को युग निर्माणमा नेपाललाई एउटा नयाँ उचाइमा लैजान लागिरहेको बेलामा चाहिँ अब हिजोकै ढङ्गले शिक्षक, प्राध्यापक र विद्यार्थीको भूमिका चाहिँ हुँदैन। त्यही कारणले पार्टीहरूले यो बदलिएको भूमिका बुझाउन सक्नुपर्छ। र म मन्त्रीको हैसियतले चाहिँ मैले विद्यालय शिक्षाको एउटा ऐनद्वारा यो कुरा गरेँ। विश्वविद्यालय सुधारमा मैले के भने भने सम्पर्क कार्यालय बन्द गरिदिएँ र विश्वविद्यालयमा पढाउने भन्ने र हेलमेट टिचरको रूपमा जो अहिले चर्चामा छन् चाहिँ त्यहाँ हाजिर गर्ने र अरू ठाउँ गएर चाहिँ पढाउने, यो लिस्ट बनाउनुहोस् र यो बदल्नु पर्यो, एक पिरियड पढाउनु अरूतिर जाने, यो दुरुपयोगको हद कुरा भएको छ यसभित्रपट्टि, जसलाई हामी बदल्न चाहन्छौँ।
एक पिरियड पढाउने अनि मोटरसाइकल लिएर भाग्ने।
र हामीले त हाम्रा अनुसन्धान केन्द्रको रूपमा तिनीहरूलाई लैजानुपर्छ। मैले त्यसैले निश्चित रूपमा यसलाई अर्को उचाइमा पुर्याउने पनि राजनीतिक नेतृत्वले नै पेसागत दक्षता, सिप र सुयोग्यताको आधारमा पनि यो पक्षलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ दृष्टिकोणगत समस्या हल गरिदिनुपर्छ र अब कार्यक्रमिक ढङ्गले अगाडि जानुपर्छ, त्यहाँ कठोर हुनुपर्छ। त्यसैले मैले अघि आयोगको कुरा गरेँ, मैले आयोगमा मिडिया लिएर गएँ, तपाईँहरू कपी कसरी काटिराख्नुभएको छ?
अब मन्ज्यू, आजको कन्भर्सेसनमा तपाईँले जसरी शिक्षा क्षेत्रमा कार्यरत प्रोफेसनल्सहरूलाई पनि निरङ्कुशता विरुद्ध आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयोग गरियो वा उहाँहरू आफै उद्धत हुनुभयो र त्यो एउटा चाहिँ नि राजनीतिक कनेक्सन अहिले पनि रहिरहेको छ भनेर तपाईँले धेरैचोटि स्मरण गराउनुभयो र तपाईँले चाहिँ नि दरबार स्कुलको पनि स्मरण गर्नुभयो, बुढानीलकण्ठ स्कुलको जस्तो पनि स्मरण गर्नुभयो। अब एकैछिन एउटा जेनरल पब्लिकको आँखाले हेर्ने हो भने त्यति बेला भलै नेपालभरि अहिले जस्ता स्कुलहरू थिएनन् होला, तर पब्लिक स्कुल भनेर चिनिएका जुद्धोदय, पद्मोदय स्कुलमा पढेका, दरबार स्कुलमा पढेका व्यक्तित्वहरू संसारमा अन्य देशका विद्वत वर्गसँग कम्पिट गर्न सक्ने क्षमता भएका थुप्रै विद्यार्थीहरू हामीले उत्पादन गऱ्यौँ नि। अब अहिले आएर यत्रो ठुलो रियलाइजेसन पछि, यत्रो ठुलो राजनीतिक उपलब्धिपछि हामी भर्खरै यस्ता स्कुलहरूको रेप्लिकेसन गर्ने हो कि भन्ने सोचाइमा मात्रै पुगेको अवस्थामा जुन एउटा बालबालिका र युवा नेपाली पपुलेसनलाई परेको मारलाई कसरी क्षतिपूर्ति गर्न सरकारले सोचिरहेको छ अथवा राजनीति, नेपाली राजनीतिले सोचिरहेको छ?
अहिले हामीले अनिवार्य तथा निःशुल्कको शिक्षा सम्बन्धी ऐन संसदबाट पास गऱ्यौँ। हामीले असोज 3 भित्र प्रमाणीकरण गरिसक्नुपर्ने थियो। अब विक्रम सम्वत 85 सालसम्ममा चाहिँ लेखपढ गर्न नजान्ने नागरिकले सार्वजनिक गतिविधि, ब्याङ्कमा जाने, खाता खोल्ने, अब स्थानीय तहबाट पाउने सुविधाहरूबाट वञ्चित हुन्छ भन्यौँ हामीले। शिक्षामा बाध्यात्मक व्यवस्था लिएर आयौँ हामीहरूले। अहिले हामी माध्यमिक तहको पढाइ सकिँदाखेरि एउटा सिपसहित विद्यालय शिक्षा सकिनु पर्दछ भनेर हामी पाठ्यक्रम त्यही ढङ्गले निर्माण गरिराखेका छौँ। मैले अहिले जीवनोपयोगी शिक्षा, अहिले हाम्रा जो नेपाली, अङ्ग्रेजी जो हामी पढाइराखेका छौँ चाहिँ त्यो सँगै हामीले एउटा जीवनोपयोगी शिक्षा पढाउनै पर्दछ, अगाडि बढाउनुपर्छ भन्यौँ हामीले पाठ्यक्रममा पनि। हामी परीक्षा प्रणाली पनि हामी नयाँ ढङ्गले लगिराखेका छौँ। अहिले तपाईँ रिजल्टको स्तर कति छ त्यो हामी मूल्याङ्कन गर्दै जान्छौँ। पुसमा निक्लिने रिजल्ट चाहिँ हामीले अस्तिको दिन सार्वजनिक गरिसक्यौँ। हामी एउटा शैक्षिक सत्र तयारीमा छौँ। अर्को वर्ष युनिभर्सिटीहरूको पढाइ इन्ट्रान्सको समय र विद्यालयको रिजल्ट निकाल्ने एउटा क्यालेन्डर हुन्छ यसभित्रपट्टि। हरेक मान्छेले त्यो क्यालेन्डर हेरेर काम गर्नुपर्छ। हेडमास्टर नयाँ ढङ्गले चयन हुन्छ, शिक्षकहरू क्वालिटीको टिचरहरू राख्नुपर्छ, व्यवस्थापन समितिलाई त्यही ढङ्गले लैजानुपर्छ, लोकल सरकारले सुशासन अन्तर्गत त्यसलाई हेरिदिनुपर्छ। र अघि हामीले भनेको, हामीले त गर्न पाएनौँ कतिपय कुराहरू, तर आउने बालबालिकालाई हामीले सबैलाई एउटा त्यस्तो देश दिनुपर्दछ। त्यसैले मैले त के भनिराखेको छु भन्दाखेरि एउटा अहिले हामी प्रधानमन्त्रीको नेतृत्वमा सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र र सुखी नेपाली भनिराखेका छौँ। त्यो निर्माणको सबभन्दा महत्त्वपूर्ण पक्ष नै शिक्षा हो। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। त्यसैले अहिले हामीले बनाउने नीतिमा हामीले संसारका अनुभवलाई हेरेर हाम्रो विगतलाई पनि समीक्षा गरेर त्यस्तो गुणमा आधारित भएको शिक्षा लैजाउँ र त्यो सार्वजनिक शिक्षामै प्रयोग गर्नुपर्छ त्यसलाई, र त्यसको अन्य क्षेत्रमा गरिएका जो प्रयोगहरू छन् तिनीहरूलाई पनि यसले सिक्नुपर्दछ व्यवस्थापकीय पक्षबाट। अनि जागिरी मानसिकता मुक्त हुनुपऱ्यो। मेरो स्कुल, मेरो विद्यालय अपनत्व लिनु पऱ्यो नि, त्यो लोकल सरकारले पनि लिनु पऱ्यो, स्कुलमा काम गर्ने अपनत्व लिनु पऱ्यो। अनि त्यो भावले मात्रै त्यो ठाउँमा जान सक्दछ। र यो राजनैतिक नेतृत्वले एउटा सुविचारी ढङ्गले यसलाई लगेर मात्रै त्यो समाधान गर्न सकिन्छ। र मलाई त अब 10-20 वर्षपछि हामी यसै गरी कुरा गर्न पाउँछौँ पाउँदैनौँ थाहा छैन उमेरले, तर अहिले हामीले बनाउने नीतिले त्यस्तो राष्ट्र बनाउने दिशामा निश्चित रूपमा हामी जान्छौँ।
दूरगामी प्रभाव पार्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। अब अर्को कुरा नि मन्त्रीज्यू, अब यो माध्यमिक स्तरसम्म त्यसपछि विद्यार्थीहरूले कुनै न कुनै सिप सिकेर जिन्दगीमा ब्रान्च आउट गर्ने पोजिसनमा पुगिसकेपछि एउटा अहम अहिले चर्चामा रहेको शिक्षा भनेको चिकित्सा शिक्षासँग सम्बन्धित एउटा अहम मुद्दा अहिले हामी बीच छँदैछ। अब चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुन्छ भनेर आन्दोलनरत डाक्टर गोविन्द केसीले 15औं पटक अनसन गरिसकेपछि तपाईँहरूले जुस खुवाउनु भयो, उहाँलाई झुक्याइदिनु भयो भन्ने अहिले आरोप तपाईँहरू खेपिरहनु भएको छ।
होइन, म चाहिँ वास्तवमा नेपालमा चिकित्सा शिक्षा ऐन चाहिन्छ भन्ने पक्षधरको हुँ, सार्वजनिक शिक्षाको पक्षधरको हुँ। चिकित्सा शिक्षा अथवा स्वास्थ्य शिक्षामा यति धेरै विकृति विसङ्गति आए, त्यो विकृति विसङ्गति आइसकेपछि सुशील कोइरालाज्यूको सरकारको बेलामा माथेमा सरलाई बोलाएर एउटा कार्यदल बनाएर यो नीति बनाइदिनु पर्यो भन्नुभयो उहाँहरूले। र मूलत त्यो नीतिको आधारमा त्यो चिकित्सा शिक्षा विधेयकको ड्राफ्ट गर्ने चाहिँ नेतृत्व गर्ने मैले अवसर पाएँ। अघिल्लो पटक मन्त्री हुँदा मैले त्यो ड्राफ्ट गरेर क्याबिनेटमा पास गराएँ, अनि त्यो संसदमा लाने बेला राजीनामा दियौँ हामीले, होइन। अनि त्यसपछि मन्त्रीहरू बदलिनु भयो र संयोगले फेरि म यसपटक मन्त्री हुँदाखेरि त्यो अध्यादेशको रूपमा त्यो आएको थियो। मैले त्यो अध्यादेशलाई प्रतिस्थापन गरेर लगेको थिएँ। म यो ऐनको पक्षधर भएको कारणले मन्त्री परिषदमा यो लामो छलफलपछि प्रतिस्थापन गर्ने गरी दियो मलाई सहमति। र अन्तिम समयमा चाहिँ प्रतिपक्षको कारणले र डाक्टर गोविन्द केसी आफै जुम्ला जानुभएको कारणले गर्दाखेरि वास्तवमा त्यो प्रतिस्थापनका अन्तर्वस्तुमा उहाँहरूका विमति भएको कारणले गर्दाखेरि वास्तवमा त्यतिखेर अगाडि बढ्न दिएन। यतिखेर त्यो ऐन पास भइसकेको हुन्थ्यो। अब मैले यो शून्यता नहोस् भनेर मैले त्यो प्रतिस्थापनको विषयलाई फेरि विधेयकको रूपमा अगाडि बढाएँ संसदमा। संसदमा बढाइसकेपछि सरकार र डाक्टर केसीको बिचमा सम्झौता भयो। सम्झौता भइसकेपछि मै हुँ जसले त्यो सम्झौतालाई मन्त्री परिषदमा पनि लगेँ, मै हुँ जसले त्यो सम्झौतालाई संसदमा पनि टेबल गरेँ, र मै हुँ जसले त्यो संसदमा पेस भएका संशोधनहरूको बारेमा यसलाई समितिमा लगेर छलफल गर्ने भनेर सैद्धान्तिक जवाफ पनि दिएँ।
तर डाक्टर गोविन्द केसीको कुरा सुन्दाखेरि तपाईँले आफूले त्यत्रो व्यक्तिगत रूपमा पनि त्यत्रो एफर्ट लगाएको यथार्थलाई धोकाको संज्ञा त दिइरहनु भएको छ नि।
मलाई त एकदम दुःख पनि लाग्यो, म त खेद पनि प्रकट गर्छु कि मैले ब्ल्याकमेलिङ गरौँ भन्नुभयो। उहाँको एउटा पत्रिकामा हेरेँ मैले, म किन गर्नु, म र उहाँको डाइरेक्ट कुनै सम्बन्ध नै छैन। भयो के भन्दाखेरि संसद चाँडै सिद्धियो यसपटक। संसद सिद्धिने अन्तिम दिन त्यो शिक्षा स्वास्थ्य समितिमा जो हाम्रो यो विधेयक गएको थियो, त्यो विधेयक त्यो समितिको सभापतिले बोलाउनु भएको थियो। अनि त्यो दिन चाहिँ सकिन्छ भने आजै यो विधेयक पास गरौँ न त भनेर त्यहाँ माननीयजीहरूले भन्नुभयो। चलन के हुन्छ भने एउटा विधेयक चाहिँ संसदमा गइसकेपछि संसदको प्रक्रियामा जान्छ, त्यो त्यो प्रक्रियामा जाँदा समितिमा गयो, त्यो समितिले उपसमिति पनि बनायो। अब उपसमितिले मलाई बोलाउनुपर्छ, उपसमितिले मलाई बोलाएन। हामी यो बिचमा चाहिँ यो मौलिक हकसँग सम्बन्धित ऐनहरू पास गर्न हाम्रो बढी जोड रह्यो, किनभने असोज 3 भित्र पास नगरेको भए।
तर यो राजनीतिक प्रयास एकातिर भइरहेको होला, तर डाक्टर केसी जस्तो एउटा सफा मनले चाहिँ नि एक थरी शिक्षालाई शुद्धिकरण गर्ने प्रयासमा जसरी जुट्नु भएको छ, त्यो राजनीतिक प्रयास आफ्नो ठाउँमा भइरहेको होला, तर अन the parallel चिकित्सा शिक्षामा संलग्न मेडिकल कलेजेसहरूले अन्धाधुन्द आफ्नो फी बढाइरहेका छन्।
हजुर, म एउटा खण्ड यहाँ सकिहाल्छु र म त्यसमा जान्छु।
प्लिज।
मैले त्यसैले म के प्रश्न पार्न चाहन्छु भनेदेखि जुन दिन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन समितिबाट पास भयो त्यसै दिन उपसमिति बन्यो र उपसमितिको जिम्मामा गयो थियो। त्यो उपसमितिले मलाई बोलाउनु पर्थ्यो, उहाँहरूले बोलाउनु, त्यतिखेर सभापति पनि हुनुहुन्न थियो। हामीले चाहिँ सबैले आफ्ना आफ्ना कमीहरूलाई स्वीकार गर्नुपर्छ। मेरो हिस्सामा कति पर्छ म त्यो लिन तयार छु, तर म त्यो चाँडो पास हुनुपर्छ भन्ने अन्तर्गतकै हुँ म त्यो। म बरु त्यसमा काहीँ तोडमरोड छ कि भन्नु भने म तपाईँ मार्फत पनि भन्न चाहन्छु। मैले अध्यादेशमा आएको दुई तिनवटा कुरा बदलेको थिएँ ल्याउँदाखेरि। त्यसको मूल कुरा चाहिँ मैले आयोग बनाउँ र चाहिँ अगाडि बढौँ, किनभने माथेमा कार्यदलले निकास के दियो भने एउटा शक्तिशाली आयोगको निकास दियो, त्यो ऐनद्वारा चाहिँ निर्माण गर्नुपर्ने भयो भने चाहिँ आयोग चाहिँ त्यसको मुटु हो भन्ने मेरो बुझाइ हो र आयोग बनाऊँ र सबै हल गरौँ भन्ने अन्तर्गत थियो।
तर डाक्टर केसीसँग भएका सहमतिका आधारमा हुबहु कार्यान्वयन हुन्छ त?
होइन, मैले आयोग बन्छ, अहिले कतिपय विषय त लागू भइसक्यो नेपालमा। तपाईँ अहिले विदेशमा पढ्न जाने विद्यार्थीहरूले नेपालको कुनै युनिभर्सिटीको इन्ट्रान्स, प्रतिष्ठानको इन्ट्रान्स पास गरेर मात्रै जान पाउँछ, यो लागू भइसक्यो। अहिले गभर्मेन्टले 72 सालमा फी निर्धारण, अहिले तपाईँले चर्चा गर्नुभयो, आज मात्रै म बैठक गरेर आएको छु कि हामीले विश्वविद्यालयलाई बोलाएर के भन्यौँ भन्दाखेरि यसमा बजारलाई छोड्न सक्दैनौँ हामीहरू। हामीले 72 सालमा सरकारले 35 लाख निश्चित गर्यो र त्यसको छलफलको आधारमा 73मा
तर अहिले युनिल्याटरली चाहिँ नि मेडिकल इन्स्टिट्युटहरूले बढाइरहेको फीलाई चाहिँ नि कन्ट्रोल गर्न सरकार किन सक्दैन?
आज हामीले बैठक गऱ्यौँ र हामीले के भन्यौँ भन्दाखेरि 73 सालमा गरेको निर्णयको आधारमा हरेक 2 वर्षमा फी बारेमा पुनर्निर्धारण हुन्छ। त्यो पुनर्निर्धारण गर्ने आधार चाहिँ इन्फ्लेसन कति भयो भनेर हेरिन्छ, बजार हेरिन्छ, त्यो राष्ट्र ब्याङ्कको रेटको आधारमा हुन्छ। त्यसो गर्दाखेरि आजको छलफलमा हामीले होस्टेलको, खानाको, परीक्षा शुल्कको, काउन्सिललाई तिर्ने खर्च र रजिस्ट्रेसन बाहेक अरू कुनै शुल्क लिन पाइँदैन र विश्वविद्यालयहरूले त्यो बनाएको मापदण्डभन्दा बाहिर गएका छन् भने आफूले सम्बन्धन दिएका कलेजको मिटिङ गरेर गभर्मेन्टको निर्देशना लागू गर्नुपर्ने र लागू गरेको छैन भनेदेखि जो पीडित हुनुहुन्छ विद्यार्थीहरू, अभिभावकहरू, उहाँहरूले निवेदन विश्वविद्यालयलाई दिने र सम्बन्धित जिल्लाको सिडिओ कार्यालयलाई दिने। हामी त्यहाँबाट चाहिँ त्यो छानबिन गराउँदछौँ। र मैले तपाईँ मार्फत पनि अहिले के भन्न चाहन्छु भनेदेखि अर्को वर्षमा हामीसँग आयोग बनिसकेको हुन्छ, यो सबै जिम्मेवारी आयोगको हातमा पुग्छ। हामी यो बिचमा छलफलको प्रक्रियामा छौँ र हिउँदे अधिवेशनमा यो पास हुन्छ। सभामुखले त अझै चाँडै जरुरी छ भने पनि यसलाई अगाडि बढाउनलाई सकारात्मक ढङ्गले सोच्न सकिन्छ भन्ने छ, अरू बिलको कोणबाट पनि हेर्न सकिन्छ। म के भन्न चाहन्छु भनेदेखि म अघि भन्दै थिएँ, हामीले ठुला कुनै परिवर्तन गरेका छैनौँ। यति हो कि विश्वविद्यालय शिक्षालाई व्यवस्थित गर्नलाई यो आयोग हो, चिकित्सा शिक्षाको, विद्यालय शिक्षालाई यसमा नजोडौँ एउटा मेरो। दोस्रो कुरा चाहिँ पहिले अध्यादेशमा जुन सङ्ख्या 35 सदस्यीय आयोग थियो त्यसको सङ्ख्या घटाइदिएको छु मैले, सानो त्यसमा केही सङ्ख्या घटाइएको छ। मूल रूपमा माथेमा कार्यदल दिएको रिपोर्टलाई मूल पक्रिएर जान्छ र सरकारले गरेको सहमति अनुरूप नै जान्छु म। कतिपय कुरा मिलेका छैन भने मैले प्रधानमन्त्रीलाई भन्ने कुरा हो, प्रधानमन्त्रीले के गर्ने भन्नुहुन्छ त्यही दिशामा लैजाने हुन्छ फाइनल्ली त सरकारको कोणबाट। तर म मन्त्रीको हैसियतले मैले नेपालको शिक्षाको संरचनालाई बुझेको कोणबाट कतिपय विषयमा त्रुटि छ भने त यो सच्याउ भन्नुपर्छ नि त। यहाँ एउटा समस्या के पनि छ भने डाक्टर साहब गोविन्द केसी र संसदको बिचमा, डाक्टर गोविन्द केसी र सरकारको बिचमा एउटा बृहत संवादको पनि जरुरी देख्दछु। म पहिलोचोटि भनिराखेको छु तपाईँ मार्फत पनि, किनभने एकैचोटि कि अनसनमा जाने अनि सम्झौता गर्नुपर्ने, अनि त्यो सम्झौतालाई चाहिँ अक्षरश लागू गर्नुपर्ने, अनि त्यो आन्दोलनको जस्तोसुकै परिस्थितिमा पनि बचाउन त भनेर चाहिँ हस्ताक्षर गर्नुपर्ने। यो शिक्षाको दीर्घकालीन संरचना हामी बनाइराखेका छौँ। स्वास्थ्य शिक्षाको त हामीले उत्पादन गरेको एउटा चिकित्सकले संसारको जुनसुकै काममा गएर पनि काम गर्नुपर्छ।
सो पछिल्लो पटक उहाँसँग गरिएको हस्ताक्षर वा चाहिँ सम्झौता उहाँलाई बचाउनु नै प्राथमिक
मैले भन्दाखेरि बचाउनु पनि प्राथमिकता भयो।
कारण थियो।
मैले त भनेको थिएँ यसबाट अनसनै जरुरी छैन, चाँडो आयोग बनाऊ, आयोगको नेतृत्व पनि चाहिँ डाक्टर साहबले गरिदिनुहोस् र यी भनेका कुरा कार्यान्वयन गरौँ। अब यदि मन्त्री या सरकार चाहिँ त्यसको विपक्षमा थियो भने न अनसनमा जाने हो। हामी त त्यसलाई चाँडो पास गरौँ, त्यस्तो संरचना बनाऊँ, उहाँहरू जस्ताहरूले आएर यहाँ काम गर्नु, धमाधम काम गरेर देखाउँ।
ठिक छ,
यो बेलासम्ममा के भइसक्थ्यो? यो बेलासम्ममा यो सवाल आयोगमा हामी नेतृत्व छनौटमा गइसकेका हुन्थ्यौँ यतिखेर। अर्को वर्ष त म निश्चित रूपमा अहिलेदेखि नै तयारीको दृष्टिकोणले एउटा दिशामा जान्छौँ।
will be following this story. यसलाई हामी निरन्तर फलो नै गरिरहनेछौँ। अर्को एउटा अहम प्रश्न, सिटिइभिटीको सम्बन्धनको एउटा अर्को कन्ट्रोभर्सी फेरि खडा भएको छ। त्यसको सम्बन्धन चाहिँ नि मन्त्री मन्त्रालय आफैले राखेर गर्न खोजेको के भन्ने प्रश्न खडा भएको छ।
मलाई यो एकदमै एकदमै सही प्रश्न उठाइदिनु भयो। पहिले सर्टिफिकेट लेभल चाहिँ युनिभर्सिटीमा पढाइ हुन्थ्यो, तपाईँ हामीहरू युनिभर्सिटीमा पढ्यौँ होइन। सर्टिफिकेट लेभल फेज आउट भयो विश्वविद्यालयबाट, त्यो कहाँ गयो? 10+2 पढाइ भइराखेको थियो, 10+2मा गएको थियो होइन। हामीले शिक्षाको आठौँ संशोधनले के गर्यौँ भन्दाखेरि 11-12लाई विद्यालय शिक्षामा ल्यायौँ। अनि हामीले के पनि भन्यौँ भनेदेखि जो प्राविधिक धाराको 3 वर्ष पढाइ छ नि, जसलाई डिप्लोमा भनिन्छ, जसले ओजिटी गर्नुपर्छ, इन्टर्नसिप गर्नुपर्छ, फिल्डमा जानुपर्छ, त्यो 3 वर्ष सहितको यो पनि विद्यालय शिक्षा नै हो। तपाईँ चाहिँ नर्सिङ पढ्नुहुन्छ, एचए पढाउनुहुन्छ, हेल्थको प्रोग्राम, इन्जिनियरिङको, कृषिको, बाली विज्ञानको, यो तीन वर्षे जो डिप्लोमा छ यसलाई पनि हामीले विद्यालय शिक्षामा राख्यौँ। अब आठौँ संशोधनबाट हामीले यो संरचना बनाइसक्यौँ। अब अहिले चाहिँ सम्झौता गर्दाखेरि के पर्यो भन्दाखेरि त्यो सिटिबिटीको, नर्सिङको, एचएको, स्वास्थ्यको कार्यक्रम पनि उच्च शिक्षा आयोगमा लानुपर्छ भन्ने भयो। मेरो भनाइ के हो भन्दाखेरि विद्यालय शिक्षामा देखा परेका जटिलता हल गर्न अर्को ठाउँबाट हल गर्नुपर्छ। सिटिबिटीमा प्रब्लम छन्, सिटिबिटीलाई पुनर्गठन गर्नुपर्छ, सिटिबिटीलाई पनि सुधारको दिशामा जसरी हामी उच्च शिक्षामा कुरा गरिरहेछौँ त्यही ढङ्गले लानुपर्छ। अर्को हामीले विगतदेखि नै के भन्यौँ भने सिएमए लगायतको कतिपय पढाइ चाहिँ 5 वर्षपछि फेज आउट गर्नुपर्छ भन्ने छ। हामीलाई आज हामीसँग उत्पादित शैक्षिक जनशक्ति कति छ र हामीलाई चाहिँ चाहिएको कति हो, हामीले प्रक्षेपण गर्नु पर्यो। अहिले मन्त्री परिषदले मेरो अध्यक्षतामा योजना आयोगको उपाध्यक्ष चाहिँ रहेको एउटा स्टेरिङ कमिटी अन्तर्गत चाहिँ एउटा प्रक्षेपण गर्ने कार्यदल बनाएको छ। 10 महिनाको समय दिएको छ, 15औँ योजनामा आधारित छ र हामी 25 वर्ष प्रक्षेपण गर्दैछौँ। हाम्रो प्राथमिकता क्षेत्र कुन हो? स्वास्थ्य कति पढाउने हो, तपाईँ कृषि कति हो, इन्जिनियरिङ कति हो। अहिले आजकल मैले के भने अस्ति त 12,000मा 2,75,000 फर्म दिएँ, म यो सकिहालेँ मैले, यो 2,75,000ले फर्म भरेँ।
त्यो सम्बन्धन चाहिँ नि यो जुन हजुर।
अब एजुकेसन किन पढाउने? नर्सिङ अहिले बजारमा उत्पादित छ, जब दिन सकेका छैनौँ हामीले, कति पढाउने? त्यसैले यो प्रक्षेपणसहित चाहिँ हामीले यसलाई लिएर जानु पर्यो भन्ने अन्तर्गत हामी हिँडेका छौँ। त्यसो गर्दा सिटिबिटीको सन्दर्भमा उठेको 3वटा कुरा हो। एउटा कुरा के हो भने यस सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास के छ, दोस्रो आठौँ संशोधनले सिटिबिटीको विद्यालय शिक्षाको रूपमा परिभाषित गरेको स्थिति, यसलाई उच्च शिक्षामा किन लाने, यसलाई नलैजाउँ। तेस्रो कुरा, यो 69 साल अगाडि सरकार सिटिबिटीले आह्वान गरेर विभिन्न निवेदन दिएका छन्, त्यहाँ लगानी गरेका छन्, उनीहरूले पूर्वाधार बनाएर बसेका छन्। अब यो प्रोग्राम दिनु हुँदैन भनेर रोकिदिएको अवस्था छ। प्रजातान्त्रिक शासन अन्तर्गत, कानुनी शासन अन्तर्गत तपाईँले विगतमा एकपटक दिइसक्नु भएको छ भने त्यसको एकमुष्ट समाधान गरिदिउँ। मैले अस्ति संसदमा के भने भन्दाखेरि मेरो पर्सनल कुनै रुचि छैन, म राजनीतिक आन्दोलनहरू बाहिर निस्किँदा या म जीवनको पछिल्लो बेला त मलाई कसैले कुनै मेडिकल कलेजको सदस्यता लिएको, मैले कुनै कलेज नर्सिङ कलेज खोलेको पाउनुहुन्न। म सबैलाई प्रश्न भन्न चाहन्छु, मेरो निजीको कसैको स्वार्थ अन्तर्गत पनि छैन, तर मन्त्रीको हैसियतले यो कुर्सीमा
तर यो 700 करिब चाहिँ नि संस्थाहरूलाई सम्बन्धन दिने,
1600-1700 वटाको समस्या छ। म के भनिराखेको छु त्यसमा पनि भनेदेखि संसदका प्रतिनिधि र नागरिक समाजका प्रतिनिधि रहेका टोली बनाइदिउँ र त्यो सही छ कि छैन त्यो उनीहरूले गरेको यो छानबिन गरौँ र दिन मिल्ने हो भने एकपटकलाई दिउँ, नमिल्ने रहेछ भने तपाईँको मिल्दैन खारेज गरिदिउँ सधैँको लागि।
अब सिटिइभिटी आफैले चाहिँ गर्न नसक्ने अवस्थामा पुग्यो।
यो हामीले चाहिँ 72-73 सालमा सिटिबिटीको स्वास्थ्य प्रोग्रामहरू पनि चाहिँ हामीले सम्झौतामा पारिदियौँ र अड्कियो, त्यो होल्ड भयो त्यो। र अहिले अब सङ्घीयता अन्तर्गत विद्यालय शिक्षा तल गयो है, अनि यो प्राविधिक शिक्षा हो, सजिलो छैन। अनि प्रधानमन्त्रीले चाहिँ 2 वर्षभित्र सबै पालिका लेभलमा सिटिबिटीको चाहिँ शिक्षालय खोल्ने भन्नुभएको छ। यी कतिपय विषय अब तलतिर जान्छन्। त्यो हिजो जो निवेदन दिएर यहाँ बसेका छन्, जसले लगानी गरे, ब्याङ्कबाट ऋण लिए, म त्यहाँ मन्त्रालयमा आएर रुनुहुन्छ, प्रधानमन्त्रीकोमा जानुभयो, कतिपय कामहरू गरिदिनु पर्यो भनेर भन्नुभएको छ। मैले भने मैले अहिले जथाभावी गर्दिनँ, म एउटा चाहिँ रुल अफ ल अन्तर्गत एउटा यसलाई हल गरिदिनुपर्छ, सबैले मिलेर हल गरिदिनु पर्दछ र सिटिबिटीलाई पुनर्गठित गर्नुपर्दछ र विद्यालय शिक्षामा देखा पर्ने विकृति विसङ्गतिहरूलाई पनि हामीले समाधान गर्ने गरी जति चिकित्सा शिक्षा आयोगको कुरा गरेको छौँ त्यस्तै खालको शक्तिशाली सिटिबिटी बनाउनुपर्छ र त्यहीँबाट यो हल खोज्नुपर्छ।
सो पोजिटिभ इन्टरभेन्सनको रूपमा यो चिज गरिरहनु भएको छ।
फेरि हामीलाई चाहिँ हामीले सामान्य शिक्षा बढी दियौँ, 10% प्राविधिक शिक्षा छ, यसलाई हामीले बढाएर लिएर जानुपर्छ र अघि भनेको दिशामा लानुपर्छ।
अब यसका बारेमा त हामी आगामी दिनमा पनि धेरै कुराकानी गर्नेछौँ। आज अब यहाँको विभागीय दायित्वभित्र पर्ने थुप्रै प्रश्नहरू आज हामीले सोध्ने जमर्को गऱ्यौँ, तर तपाईँको पेसागत कर्म राजनीति र राजनीति पनि तपाईँ अहिले वर्तमान सरकारको एउटा महत्त्वपूर्ण मन्त्री हुनुहुन्छ। एउटा क्रिटिकल एनालिसिस गरेर आजको कार्यक्रमलाई बिट मार्ने कोसिस गरौँ। तपाईँ लगायत तपाईँका फेलो मिनिस्टर्सहरूको यो 7 महिनाको पर्फर्मेन्सलाई आफ्नो नजरमा 1, 2, 3, 1 सबैभन्दा माथि, 3 सबैभन्दा तल, कति मार्क दिन चाहनुहुन्छ?
अब रमाइलो प्रश्न हो यो, मैले दिने भन्दा यहाँहरूले दिने विषय हो। हामीले के गर्यौँ भन्ने कुरा नि सञ्चारित भएको छैन वास्तवमा भन्नुहुन्छ भनेदेखि। हामी आफैले चाहिँ धेरै ठुला अपेक्षाहरू जगाएका छौँ।
सञ्चारित त भइरहेछ। प्रधानमन्त्री आफै प्रधानमन्त्री के बोल्नुहुन्छ भनेर हरेक हप्ता टेलिभिजनमा बोलि नै रहनु भएको छ। सञ्चारित त भएको छ तर काम भएको छैन भन्छन् नि।
अनि मैले चाहिँ के हेर्छु भनेदेखि सङ्घीयताको पहिलो वर्ष यो कार्यान्वयन गर्न धेरै जटिल विषय हो यो है। हामीले त्यसको त्यो कार्यान्वयन गरेका छौँ, यो धेरै लामोकालीन कुरा हो। हाम्रो दिमागमा पुरानो चाहिँ सेट छ, त्यो भत्काउन गाह्रो परेको छ। हाम्रा कर्मचारी साथीहरू चाहिँ सकेसम्म पुरानो सेट अन्तर्गत बस्न चाहनुहुन्छ। एउटा समस्या हामीलाई त्यहाँनिर परेको छ होइन।
1, 2, 3 मा भनिदिनुहोस् न, खासै सन्तुष्ट हुनुहुन्न त्यसो भए तपाईँ?
एउटा त अनि मैले सङ्घीयता कार्यान्वयनको दृष्टिकोणमा धेरै महत्त्वपूर्ण कुरा हो यो होइन। अपेक्षा अनुरूप चाहिँ जसरी हामीले काम गर्नुपर्ने थियो, यो नीति र ऐन बनाउने वर्ष भएको कारणले तुरुन्तै रिजल्ट देखा पर्दैन। मैले हेर्दाखेरि जस्तो असोज 3 भित्र हामीले मौलिक हक सम्बन्धी ऐन नबनाएको भए अहिले अर्कै वातावरण सिर्जना भइसक्थ्यो। त्यो धेरै ठुलो महत्त्वपूर्ण काम हामीले गरेका छौँ। आफ्नो आफ्नो मन्त्रालयको कोणबाट हामी कोसिसमा छौँ। जस्तो मैले आफूले हेर्दाखेरि मैले गर्नुपर्ने आधारभूत विद्यार्थी भर्ना अभियान एउटा गुणात्मक महत्त्वको अभियान चलायौँ हामीले।
सिन्सियर कोसिसमा छ सरकार, होइन?
हो, एकदमै एकदमै छौँ, तर एकदमै एकदमै हामी मेहनत गरेका छौँ।
You're sure about it, होइन? हरेक फाँटमा।
मैले के भन्छु भन्दाखेरि मन्त्रीहरूले अतिरिक्त व्यवस्थापन पनि गर्नुपर्छ सबैले, र सम्माननीय प्रधानमन्त्रीको टाइम व्यवस्थापन मैले देख्दाखेरि यो भयो र मन्त्रीहरूसँग पनि छुट्टा छुट्टै छलफल गरेर चाहिँ एउटा सही ढङ्गले हामी गयौँ भनेदेखि हाम्रो यो 7 महिना जतिको जो कामको कुरा छ त्यसले चाहिँ जग बसाल्ने काम गरेको छ।
हस् त मन्त्रीज्यू, यहाँको समय र यो विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको दैनिक काम कारबाहीलाई हामी नजिकबाट वाच गरि नै रहनेछौँ। Thank you very much.
हस्, धन्यवाद। हस्।